विद्यार्थी भाइबहिनीहरूलाई यो कक्षामा स्वागत छ। हामीले अघिल्लो कक्षामा उज्यालो यात्रा शीर्षक कविताका सन्दर्भमा चर्चा गर्यौं। त्यहाँ हामीले अनुष्टुप छन्दका सम्बन्धमा धेरै चर्चा गर्यौं। यो कक्षामा भने हामी अब यसलाई वाचन गर्नेछौँ। भाइबहिनीहरूलाई थाहा नै छ, यो कविता अनुष्टुप छन्दमा रचना गरिएको हो। यसलाई एउटै लयमा वाचन गर्नुपर्छ भन्ने त छैन, तैपनि हामीले एउटा लयलाई पक्रेर वाचनको अभ्यास गर्नेछौँ। भाइबहिनीहरूलाई थाहा छ, यस कवितामा जम्मा प्रत्येक पाउमा आठ आठवटा अक्षरहरू रहेका छन् र ती प्रत्येक आठ अक्षरमा चाहिँ विश्राम हुन्छ। अब भने म भाइबहिनीहरूलाई अघिल्लो कक्षामा नै अनुष्टुप छन्दको नियम सिकाइसकेको आधारमा आदर्श वाचन गरेर सुनाउनेछु। भाइबहिनीहरूले राम्रोसँग ध्यान दिएर सुन्नुहोला र त्यसलाई फेरि मसँगै पुनरावृत्ति पनि गर्नुहोला है त। कविताको पहिलो हरफ अब म वाचन गर्न गइरहेको छु। कर्ममा छ भने शक्ति, जङ्गलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन। हो भाइबहिनीहरू, तपाईहरुले पनि अभ्यास गर्नुहोस् है मसँगै। फेरि एकचोटि अभ्यास गरौँ त। कर्ममा छ भने शक्ति, जङ्गलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन। भएमा उच्च संकल्प, छैन केही असम्भव, संकल्पैले बनेका हुन् महान मान्छेहरू सब। भाइबहिनीहरूले पनि यसलाई वाचन गर्नुहोस् त। हो, स्याबास। अब हामी तेस्रो श्लोकमा जाउँ है त। जसका कर्मले बन्छन् जिन्दगी हँसिला सुखी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। जसका भावना हाँस्छन् मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी। भाइबहिनीहरूले पनि कवितालाई लयबद्ध वाचन गर्नुहोस् है त। हामी अर्को श्लोकमा जाउँ। जसका कर्मले लिन्छन् उच्च जीवनका पथ, तिनैका पथमा हिँड्छन् मान्छेहरू सगौरव। जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर। हो भाइबहिनीहरू, तपाईहरुले पनि यसलाई लयबद्ध वाचन गर्ने अभ्यास गर्नुहोस् है। समर्पित भएका छन् जो सदा न्याय खातिर, संसारमा उठेका छन् तिनैका विजयी शिर। लोभ लालचमा छैनन् जसका मनमस्तक, जो सदैव हुने गर्छन् त्यागका निम्ति उद्यत। उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। यस्तो आदर्श यात्रामा कहिले चलुला नि म, चन्द्र सूर्य बनी आफै कहिले बलुला नि म। आफ्नै पौरखले बाटो कहिले खनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म।
सर्वोच्च कविता आफै कहिले बनुला नि म। हो भाइ बहिनीहरू, यसरी हामीले यस कवितालाई लयबद्ध वाचन गर्न सक्छौँ। भाइ बहिनीहरूले पनि यसलाई पटक पटक लयबद्ध वाचन गर्ने अभ्यास गर्नुहोस् है। आजलाई यति नै, बाँकी कुरा अर्को कक्षामा गरौँला। धन्यवाद।